खबरदार भन्दै हिजो आफू हुँदा केही पनि नगर्ने, तर बाहिर भएपछि खबरदार यसो गर्लौ तिमीहरू, उसो गर्लौ तिमीहरू भन्दै भन्ने। माओवादीलाई सरकारबाट बाहिर बसेर वा रासोपालाई सरकारबाट बाहिर बसेर, समाजवादी सरकारबाट बाहिर बसेर कराउने भन्दा आउनुहोस् त सरकारमै बसौँ भनेर हामीले आह्वान पनि गऱ्यौँ। यही हो हामीले गर्न खोजेको। छलफल यहाँनिर केन्द्रित गरौँ, जनता पनि आउनुहोस् बहसमा। तपाईँ मिडिया मार्फत वास्तवमा यो बहस क्रिएट गरौँ। गाली गरेर उचितो काटेर सरापेर कहीँ पुग्दैनौँ। काम गर्नलाई समयले वास्तवमा यति समय चाहिन्थ्यो उति समय चाहिन्थ्यो होइन। काम गर्नेले त कुर्सीमा बसेको दिन निर्णय गरे हुन्छ नि, केही फरक पर्दैन। त्यसो भएको कारणले हामी त्यस्ता सस्ता कुराहरू गरेर कहीँ पुग्दैनौँ। गाली गरेर एकले अर्कालाई उछित्तो काटेर सरकारमा त पटक पटक बसेकै छ सबैजना। अघि नै उहाँले भन्नुभयो जस्तै कोसँग जोडेर को कोसँग जोडेर सरकारमा बसेकै छ। अहिले सरकारमा जोडेर नबसेको भनेको चाहिँ नेपाली काङ्ग्रेस र रासोपा मात्रै देखिन्छ है। अहिले सरकारमा सँगै नबसेको उहाँहरूको बिचमा चाहिँ अब अलिअलि कटाक्ष हुन सक्छ, तर अरू पार्टीसँग सरकारमा सँगै बसेको छ, हिजो सँगै यो काम गरौँ भनेको छ, सँगै बसेर काम गरेको छ। अनि सरकारबाट बाहिर हटेको भोलिपल्ट त्यो कुर्सीमा बसेको, आफू बसेको तातो कुर्सीमा हटेकै छैन, तुरुन्तै गाली सुरु गर्छ। एकले अर्कालाई दोष लगाएर बस्यौँ। त्यसरी लगाएर बस्दा बस्दा आज यो मुलुकको अर्थतन्त्र कुन हालतमा छ भन्दा करिब बजेटको 70% हामी साधारण खर्च गर्छौँ, तलब भत्तामा सिद्ध्याउँछौँ, अनि 30% बाँच्यो। 30%मा 15% ऋण तिर्न खर्च गर्छौँ, 15% विकास बजेट हुन्छ। त्यही 15% विकास बजेट पनि आर्थिक वर्ष अन्तिममा, अस्ति पूर्व अर्थमन्त्रीज्यू नै संसदमा बोलेको सुन्दै थिएँ, गत सालतिर त 58% मात्र हुन्थ्यो, यसपटक त 60% खर्च गऱ्यौँ भनेर कराउँदै हुनुहुन्थ्यो। 15% बजेटको 60% खर्च गऱ्यौँ भने के? सङ्घीयता दुईटाको बनाए हुन्छ नि, 550 जना सांसद प्रदेशमा छैनौँ, केन्द्रको घटाउनु पर्छ, त्यो पनि प्रस्ताव हो। केन्द्रमा अहिले 275 छ, 165 निर्वाचन क्षेत्र हो भने त्यो 165 निर्वाचन क्षेत्रमै समावेशी गरे के फरक पर्छ? समावेशी भने समानुपातिकबाट मात्र ल्याउनुपर्छ भन्ने छ र? अथवा समानुपातिक नै गर्नु छ भने त्यो सङ्ख्यालाई उता राष्ट्रिय सभामा लान सकिन्छ नि। हामीले संविधान संशोधनको कुरा गर्दै गर्दा यी विषयतर्फ छलफल गर्छौँ। स्थानीय तहको सङ्ख्या पनि घटाउनु जरुरी छ। स्थानीय तहको सङ्ख्या 753वटा छ, त्यसलाई 300 जति बनाए फरक पर्दैन। 453 त कट्यो त। 453 कट्दै गर्दाखेरि 900 चान्चुन पदहरू घट्छ नि, 900 चान्चुन अरू पिएहरू घट्लान्, त्यसका सचिवालय घट्लान्, त्यसका गाडी घट्लान्, त्यसको फ्युल खर्च घट्लान्। त्यो सबै घट्दाखेरि हिसाबै गर्ने हो भने मुलुकको 18 खरबको बजेटमा मैले क्यालकुलेटर आएर हिसाब गरेको छु, केन्द्रदेखि यदि सोच्ने हो भने 2 खरब बजेट बचाउन सकिन्छ। 2 खरब बजेट भने 200वटा करिब 50 किलोमिटरका बाटा हुन्। 50 किलोमिटरका 200वटा बाटा एक वर्षभित्र बनाउने हो भने मुलुक कहाँ पुग्छ? यही हो हामीले गर्न खोजेको। छलफल यहाँनिर केन्द्रित गरौँ, जनता पनि आउनुहोस् बहसमा, तपाईँ मिडिया मार्फत वास्तवमा यो बहस क्रिएट गरौँ। किनभने हामीले अहिले जिल्ला संरचना त्यत्तिकै राखिरहेको छौँ, किन राखे थाहा छैन। र अहिले अब नयाँ सरकार गठन भएपछि मूलत डेलिभरीको इस्युमा सरकारले दिने सेवा छिटो छरितो कसरी दिन सकिन्छ र जनताले प्राप्त गर्ने सेवा, सरकारबाट प्राप्त गर्ने सेवालाई एकदमै चुस्त सुलभ छरितो कसरी बनाउन सकिन्छ भनेर विगतमा पनि खास गरी वर्तमान प्रधानमन्त्रीज्यू प्रधानमन्त्री नै हुँदाखेरि पनि त्यति बेलै वास्तवमा हामीले नागरिक एपहरू बनाएर अनलाइन विधिद्वारा सरकारी सेवा दिनेतर्फ सोचाइ बनाएर कार्यक्रमहरू अगाडि बढेको हो। र अहिले पनि खास गरी सरकारका सचिवहरूलाई राखेर ब्रिफिङ लिएर त्यसबाट केही निर्देशनहरू पनि जारी भएको छ र हेर्दाखेरि 26वटा निर्देशन जारी भएको देखिन्छ र त्यो निर्देशनहरूबाट कसरी जनतालाई सेवा छिटो दिने र त्यसमा हामी अलिकति अनलाइन विधिबाटै सरकारी सेवाहरू जनतालाई घर दैलोसम्म दिन सकिन्छ कि भन्ने कुराको बारेमा अध्ययन पनि भइरहेको छ। यसो गर्दाखेरि जनगुनासो कमसेकम भएन गरेन भन्ने कुरालाई कम गर्न सकिन्छ र सरकारी सेवालाई हामीले सेवाग्राही अर्थात् जनताको घर दैलोसम्म पुर्याउने विधिलाई अवलम्बन गर्ने कुरा वर्तमान सरकारले अलि प्राथमिकताका साथ अगाडि बढाएको छ। र त्यसै गरी हामीले विकास निर्माणसँग जोडेर राष्ट्रिय गौरवका कतिपय आयोजनाहरूलाई सम्पन्न गर्ने कुरालाई बढी प्राथमिकता दिएका छौँ र नयाँ आयोजना घोषणा गर्ने पनि हाम्रो चलन छ। यद्यपि नयाँ आयोजनाभन्दा भइरहेका आयोजनाहरूलाई पहिला सम्पन्न गरौँ, पहिला त्यसलाई प्राथमिकता दिएर सम्पन्न गरौँ र त्यस पछाडि केही नयाँ आयोजनाहरू सुरु गरौँ भन्नेतर्फ नै वर्तमान सरकारले अलिकति आफ्नो नीति बनाएको छ। त्यसो हेर्दाखेरि हामी अहिले चालु अवस्थामै रहेका कैयौँ योजनाहरू जस्तो राष्ट्रिय गौरवकै आयोजनाहरू, अहिले जस्तो मेलम्ची खानेपानी आयोजना पनि बाढीको कारणले अब अलिकति समस्या परिरहेको छ। जस्तो अहिलेको सरकार के चाहिरहेको छ भन्दा पहिला माघ 1 गतेतिर फागुनतिर गएर मात्रै हामीले चाहिँ पानी ल्याउन सक्यौँ, तर अब भदौ 15 पछाडि भदौ 15 वा असोज 1 गतेभित्रै मेलम्चीको पानी काठमाडौँको जनतालाई खुवाउन सकिन्छ अथवा 12 महिना मेलम्चीको पानी काठमाडौँको जनतालाई कसरी खुवाउन सकिन्छ त्यो सम्बन्धी कार्ययोजना तयार भइरहेको छ। छिटै अब सुरुङ, थानकोटको सुरुङ उद्घाटन गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसै गरी तपाईँको चाहिँ मदन भण्डारी लोकमार्ग सम्पन्न गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। मध्य पहाडी पुष्पलाल लोकमार्गलाई पनि त्यसलाई एकदमै विविधमा जुन ठाउँहरूमा अहिले ठेक्का काम भइरहेको छ त्यसलाई सम्पन्न गर्ने कुराहरू, अनि त्यसै गरी यो मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनलाई सम्पन्न गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। यसरी गर्दा यस्ता कतिपय राष्ट्रिय गौरवका ठुला आयोजनाहरूलाई हामीले छिटो सम्पन्न गर्न सक्यौँ भने त्यसले काहीँ न काहीँ नेपालको अर्थतन्त्रमा नेपाली जनतालाई सेवा दिने कुरामा त्यसले साँच्चै प्रभाव पर्छ, साँच्चै त्यसले प्लस गर्छ भन्ने नै हाम्रो विश्वास हो। त्यसो हुँदा सम्भवतः अब छिटै हामी पर्यटनको हिसाबले महत्त्वपूर्ण मानिने दार्चुला भएर ताप्लेजुङसम्म जोड्ने गरी हिमाली पर्यटन मार्गको अवधारणा पनि अब सरकारले छिटै बनाएर जनताको बिचमा लिएर आउँदैछ। यसरी हेर्दा मुलुकलाई एउटा पूर्वाधारको हिसाबले एउटा सम्पन्न बनाउने यो दिशातर्फ हामी जाने र भइरहेका कतिपय राजमार्गहरूलाई सुरक्षाको लागि, सुरक्षाको दृष्टिले त्यसलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्नेतर्फ पनि वर्तमान सरकारले एउटा ध्यान दिएर अगाडि बढिरहेको छ। त्यसरी हेर्दा कामको हिसाबले केही त हुँदैछ भन्ने जनतालाई केही न केही एउटा आश्वस्त पार्ने तर्फ सरकार अगाडि बढेको छ। र अहिले यो सरकार गठन भइसके पछाडि केही न केही जनताले अलिकति स्थायित्वको महसुस गरेको छ। त्यही महसुसको कारणले होला मुलुकमा जुन जाम भइरहेको अर्थतन्त्र केही चलायमान भएको छ, केही लगानीको वातावरण बन्दै गएको छ र वैदेशिक लगानीहरू पनि अब बिस्तारै आकर्षित हुनेतर्फ अगाडि बढिरहेको छ। स्वदेशभित्र पनि ब्याङ्कमा भएर जम्म भइरहेको अर्थतन्त्र अर्थात् पैसालाई कसरी बजारमा लिएर आउने, कसरी त्यसलाई लगानीमा आकर्षित गर्ने भन्ने कुरामा वास्तवमा धेरै लगानीका क्षेत्रहरूले सकारात्मकता पैदा भएको छ र त्यो सकारात्मकता अर्थतन्त्रका धेरै तपाईँको इन्डिकेटरहरूमा अहिले देखिँदै आएको छ। त यसरी हेर्दाखेरि सरकार जनताले महसुस गर्ने गरी सकारात्मक दिशातर्फ अगाडि बढेको हामी देखिन्छ र जनताले पनि केही महसुस गरेका छन् कि अब मुलुकमा केही हुँदैछ, केही सकारात्मक ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा छ। र जहाँसम्म हाम्रो नेपाली मनोविज्ञान छ, हामी अलिकति हाम्रा राजनीतिक दलहरूको त्यो मनोविज्ञान नेपाली जनताको मनोविज्ञानसँग जस्ताको तस्तै रिफ्लेक्ट हुने गर्दो रहेछ। आफूले पाए गरिरहेको बेलामा काम सम्पन्न नगर्ने, आफूले जब त्योभन्दा बाहिर आयौँ त्यस पछाडि अर्कोलाई गाली गर्ने। त्यसैले मेरो एकदमै रामनारायणजीसँग मेरो सहमति छ कि गाली गरेर एकले अर्कालाई उछित्तो काटेर सरकारमा त पटक पटक बसेकै छ सबैजना, अघि नै उहाँले भन्नुभयो जस्तै कोसँग जोडेर को कोसँग जोडेर सरकारमा बसेकै छ। अहिले सरकारमा जोडेर नबसेको भनेको चाहिँ नेपाली काङ्ग्रेस र रासोपा मात्रै देखिन्छ है अहिले सरकारमा सँगै नबसेको। उहाँहरूको बिचमा चाहिँ अब अलिअलि कटाक्ष हुन सक्छ, तर अरू पार्टीसँग सरकारमा सँगै बसेको छ, हिजो सँगै यो काम गरौँ भनेको छ, सँगै बसेर काम गरेको छ। अनि सरकारबाट बाहिर हटेको भोलिपल्ट त्यो कुर्सीमा बसेको, आफू बसेको तातो कुर्सीमा हटेकै छैन, तुरुन्तै गाली सुरु गर्छ। यो खालको प्रवृत्ति हामीसँग छ।
त्यसैले यो प्रवृत्ति चाहिँ अन्त्य गर्नु जरुरी छ। हामीले सबैले मम गरौँ र हामी गाली गरेर उचितो काटेर सरापेर कहीँ पुग्दैनौँ। त्यसैले अहिले वर्तमान सरकार आइसके पछाडि राम्रो सकारात्मक कुरा पनि अगाडि आएको छ कि खास गरी आज करिब 19 वर्ष नागिसक्यो जस्तो लाग्छ सङ्क्रमणकालीन न्याय 62-63 को जुन पछाडि हामीले 64 सालमा विश्री शान्ति सम्झौता गरे पछाडि हामीले टुङ्ग्याउनु पर्ने वास्तवमा सङ्क्रमणकालीन न्याय अब यो टुङ्ग्याउन सकेका थिएनौँ। तर अहिले माओवादी केन्द्र बाहिर बसेर सरकारबाट बाहिर निस्किन साथ अघि यद्यपि रामनारायणजीको त्यसमा सहमति छैन, तर खबरदार भन्दै हिजो आफू हुँदा केही पनि नगर्ने, तर बाहिर भएपछि खबरदार यसो गर्लौ तिमीहरू, उसो गर्लौ तिमीहरू भन्दै भन्ने, तर त्यति भन्दा भन्दै पनि कमसेकम सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्ग्याउँ भनेर एक ठाउँमा उभिएको स्थिति बन्दै गएको छ। आशा गरौँ यो छिटो टुङ्ग्याउँ। यो 20औं 30औं वर्ष यो राखेर नेपाली नेताहरू नेपाली जनतालाई वास्तवमा न्याय दिने कुरामा कैयौँ मान्छेहरू हिजो त्यो द्वन्द्वको पीडितहरू मृत्यु भइसके, तिनले न्याय नपाइकन मृत्यु भइसके। त्यसो भएको कारणले ती पीडितहरूलाई त्यो न त राज्य पक्षबाट, न त हिजो विद्रोही पक्षमा थियो, न त राज्य पक्षमा थियो, तर पनि जनता पीडित भए, ती जनताले न्याय कहिले पाउने? त्यसमाले त्यो कुरामा कमसेकम दलहरूको बिचमा सहमति बन्दै गएको छ। यो सकारात्मक कुरा हो। त्यसैले हामीले सरकार गठन गर्ने बेलामा पनि यो पार्टीको भनेनौँ नि, हामीले राष्ट्रिय सरकार गठन गरौँ भनेर नै सहमति गऱ्यौँ। 7 बुँदा सहमति गर्दै गर्दा एमाले र काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरै हामीले बोल्यौँ र सबैलाई आह्वान पनि गऱ्यौँ। माओवादीलाई सरकारबाट बाहिर बसेर वा रासोपालाई सरकारबाट बाहिर बसेर, समाजवादी सरकारबाट बाहिर बसेर कराउने भन्दा आउनुहोस् त सरकारमै बसौँ भनेर हामीले आह्वान पनि गऱ्यौँ। प्रतिपक्षमा भोट हाल्दै गर्दा, सरकारको विरुद्धमा भोट हाल्दै गर्दा नहालौँ न, त्यहाँ विपक्षमा किन भोट हाल्नु पर्यो, सँगै मिलेर जाउँ न भन्यौँ। तर उहाँहरू अहिले मानिराख्नु भएको छैन। तातो तातो यसो सरकारबाट उछिटिएको कारणले अलि तातो तातो लाग्यो होला। हामीले गर्नै खोजेका थियौँ, सही गर्न मात्र बाँकी थियौँ, फाइल खोल्न मात्र बाँकी थियौँ, यस्ता भाषाहरू हामीले सुन्यौँ। त्यसैले काम गर्नलाई समयले वास्तवमा यति समय चाहिन्थ्यो उति समय चाहिन्थ्यो होइन, काम गर्नेले त कुर्सीमा बसेको दिन निर्णय गरे हुन्छ नि, केही फरक पर्दैन। त्यसो भएको कारणले हामी त्यस्ता सस्ता कुराहरू गरेर कहीँ पुग्दैनौँ। त्यसो भएको कारणले हामीले काम गर्नुपर्छ र सबै मिलेर नै काम गर्नुपर्छ। त्यसैले हामी खास गरी राजनीतिक उद्देश्य प्राप्तिको लागि, यो मुलुकको राजनीतिक परिवर्तनको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिन तयार भयौँ, तर हामीले आर्थिक सामाजिक परिवर्तनको लागि कहिल्यै एक ठाउँमा उभिएनौँ। एकले अर्कालाई दोष लगाएर बस्यौँ। त्यसरी लगाएर बस्दा बस्दा आज यो मुलुकको अर्थतन्त्र कुन हालतमा छ भन्दा करिब बजेटको 70% हामी साधारण खर्च गर्छौँ, तलब भत्तामा सिद्ध्याउँछौँ, अनि 30% बाँच्यो। 30%मा 15% ऋण तिर्न खर्च गर्छौँ, 15% विकास बजेट हुन्छ। त्यही 15% विकास बजेट पनि आर्थिक वर्ष अन्तिममा, अस्ति पूर्व अर्थमन्त्रीज्यू नै संसदमा बोलेको सुन्दै थिएँ, गत सालतिर त 58% मात्र हुन्थ्यो, यसपटक त 60% खर्च गऱ्यौँ भनेर कराउँदै हुनुहुन्थ्यो। 15% बजेटको 60% खर्च गऱ्यौँ भने के? त्यसैले 1.5 खरबको बजेट खर्च गरेर विकास भयो भनेर कराएर कुनै ठाउँमा पुग्दैनौँ। त्यसो भएको कारणले यो मुलुकको अर्थतन्त्रमा सुधार गर्नु जरुरी छ। यस कारणले एमाले र नेपाली काङ्ग्रेस बीचमा जुन सरकार हामीले राष्ट्रिय सहमतिको सरकार भन्दै गर्दा पनि हामीले त्यहाँ संविधान संशोधनको कुरा पनि गरेका हौँ। त्यस कारणले गरेका हौँ, किनभने हामीले नै बनाएको संविधानले हामी धेरै संरचनाहरू खडा गरेछौँ। यस्ता संरचनाहरू खडा गरेछौँ 70% बजेट तलब भत्तामा जाने रहेछ, अनि विकास बजेट खोइ। त्यसैले ती संरचनाहरू सकेसम्म रिसेड्युल गरौँ भने रामनारायणजीको पार्टी उहाँले पनि अघि नै भन्नुभयो नि कि खबरदार भन्दै हुनुहुन्छ। अब जस्तो उहाँले भन्नु होला पाँचजना भए हुन्छ प्रदेशको मन्त्री, म चाहिँ मेरो पार्टीले पनि नमान्ला, तर म चाहिँ किन चाह्यो प्रदेश संरचना, किन चाह्यो?
यदि सङ्घीयताकै कुरा गर्ने हो भने 3 तहकै हुन्छ भन्ने कहाँ छ? दुई तहको सङ्घीयता हुँदैन र? सङ्घीयता दुई तहको बनाए हुन्छ नि। 550 जना सांसद प्रदेशमा छैनौँ। केन्द्रको घटाउनु पर्छ, त्यो पनि प्रस्ताव हो। केन्द्रमा अहिले 275 छ, 165 निर्वाचन क्षेत्र हो भने त्यो 165 निर्वाचन क्षेत्रमै समावेशी गरे के फरक पर्छ? समावेशी भने समानुपातिकबाट मात्र ल्याउनुपर्छ भन्ने छ र? अथवा समानुपातिक नै गर्नु छ भने त्यो सङ्ख्यालाई उता राष्ट्रिय सभामा लान सकिन्छ नि। हामीले संविधान संशोधनको कुरा गर्दै गर्दा यी विषयतर्फ छलफल गर्छौँ। आम जनताले पनि छलफल गर्नु जरुरी छ। अब हो गोलमेच गरौँ भन्दै गर्दा हो जनताको गोलमेच पनि जरुरी छ। आउनुहोस् न, सङ्ख्या घटाउँ, साधारण खर्च कटाउनको लागि हो। केन्द्रमा यति धेरै आयोगहरू छन्, धेरै आयोगहरू छन्। केन्द्रमा 25 मात्र हुने भएको हुनाले हामीले नगाउन सकेनौँ। यदि 25 मात्रै हुने भनेर संविधानमा नलेख्या भए हिजो 60, 62, 65सम्म मन्त्रीमण्डल बनाएको होइन र हामीले। त्यसो भएको कारणले हामीले अब वास्तवमा सङ्ख्या घटाउनु जरुरी छ, अनावश्यक आयोगहरू कटाउनु जरुरी छ। ती सबै मानवाधिकार आयोगभित्रको विभाग बनाएर चलाउन पनि सकिन्छ। त्यसैले यी सबै कटाउँदै गर्दाखेरि हामी त्यति मात्र होइन, स्थानीय तहको सङ्ख्या पनि घटाउनु जरुरी छ। स्थानीय तहको सङ्ख्या 753वटा छ, त्यसलाई 300 जति बनाए फरक पर्दैन। 453 त कट्यो त। 453 कट्दै गर्दाखेरि 900 चान्चुन पदहरू घट्छ नि। 900 चान्चुनहरू पिएहरू घट्लान्, त्यसका सचिवालय घट्लान्, त्यसका गाडी घट्लान्, त्यसको फ्युल खर्च घट्लान्। त्यो सबै घट्दाखेरि हिसाबै गर्ने हो भने मुलुकको 18 खरबको बजेटमा मैले क्यालकुलेटर आएर हिसाब गरेको छु, केन्द्रदेखि यदि सोच्ने हो भने 2 खरब बजेट बचाउन सकिन्छ। 2 खरब बजेट भने 200वटा करिब 50 किलोमिटरका बाटा हुन्। 50 किलोमिटरका 200वटा बाटा एक वर्षभित्र बनाउने हो भने मुलुक कहाँ पुग्छ? यही हो हामीले गर्न खोजेको। छलफल यहाँनिर केन्द्रित गरौँ, जनता पनि आउनुहोस् बहसमा। तपाईँ मिडिया मार्फत वास्तवमा यो बहस क्रिएट गरौँ, किनभने हामीले अहिले जिल्ला संरचना त्यत्तिकै राखिरहेको छौँ, किन राखे थाहा छैन। जिल्लामा प्रशासनिक अङ्गै जिल्लामा छ। यदि पालिकाको सङ्ख्या घटाएर 250 वा 300 बनायो भने आज जिल्ला सदरमुकाममा हुने सबै काम पालिका सदरमुकाममा पठाउन सकिन्छ, जिल्लाका त्यो सबै संरचनाहरू कटाउन सकिन्छ। जिल्ला अदालत छ, न्यायालय पनि पुनर्गठन गर्न सकिन्छ। जिल्ला अदालतलाई खारेज गरिदिएर हामीले स्थानीय अदालत खडा गर्न सक्छौँ। त्यहाँ हुने सबै कामहरू, मुद्दा मामिलाको सबै कामहरू स्थानीय अदालतबाट फैसला गर्न सकिन्छ। हामीले उपप्रमुखको नेतृत्वमा वास्तवमा व्यवस्था गरेका छौँ कि त्यहाँ न्यायिक एउटा चाहिँ निकाय बन्छ, स्थानीय तहमा न्यायिक समिति बन्छ। त्यो वास्तवमा मेलमिलाप अड्डाको रूपमा विकास गर्दै यो न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा जनताले चाहिँ जुन समस्या भोगिरहेको छ, यो समस्यालाई अन्त्य गर्न पनि हामी सक्छौँ। त्यसैले हामी खास गरी संविधानलाई संशोधन भनेकै वास्तवमा हाम्रो संविधानभित्रकै प्रावधान राखेर 10 वर्षभित्र पुनरावलोकन गर्ने व्यवस्था हामीले त्यहीँ कायम गरेका छौँ कि संविधानका मूल प्रस्तावना, संविधानका मूलभूत उद्देश्यहरूलाई जस्ताको तस्तै राखेर त्यहाँभित्रका धेरै चिजहरूलाई हामीले चलाउन सक्छौँ। यद्यपि त्यो चलाउँदै गर्दाखेरि हामीले मुलुकको नेसनल इन्टिग्रिटीलाई भङ्ग हुने खालका कुनै गतिविधि हुन्छ भने त्यसको एगेन्स्टमा पनि उभिन सक्नुपर्दछ। कहिलेकाहीँ राष्ट्रिय एकताको कुरालाई समेत खलबलाउने खालका गतिविधि हामी गर्छौँ। त्यसैले यस्तो गतिविधि नहोस् भन्नेतर्फ पनि हाम्रो सचेतता जरुरी छ। त्यसैले हामी यो सबै प्रणालीहरू वास्तवमा सुधार गर्दै अगाडि जाँदाखेरि हामीले मुलुकको अर्थतन्त्रको सुधार, राष्ट्रिय अर्थतन्त्र अर्थात् एउटा हामीले राष्ट्रिय पुँजीको विकास गर्नको लागि हाम्रा राष्ट्रिय उत्पादनहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने वर्तमान सरकारले, विगतको सरकारले पनि त्यो नीति लियो र वर्तमान सरकारले पनि त्यो नीति लिनेछ, लिइरहेको छ कि हाम्रा उत्पादनहरूलाई नष्ट गरेर, हाम्रा उत्पादनहरूलाई घोप्ट्याएर, हाम्रा उत्पादनहरूलाई डढाएर, आगो लगाएर मुलुक अगाडि बढ्न सक्दैन। आज हाम्रा मिडियाहरूमा धेरै विज्ञापनहरू छन्, ती सबै विज्ञापनहरू विदेशी सामानका विज्ञापनहरू छन्। नेपालभित्र उत्पादन भएका सामानका विज्ञापन हामीले गर्न सकेका छैनौँ। त्यसैले हाम्रा उत्पादनलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म जब पुर्याउँदैनौँ, हामी 4 खरबको खाद्यान्न किनेर खाइरहेका छौँ। करिब करिब 20-22 खरबको व्यापार घाटा हामीले बेहोरिरहेका छौँ। योतर्फ सुधार गर्न जरुरी छ। यो सुधार गर्न एउटा दुईटा दल होइन, सबै दल योतर्फ छलफल गर्न जरुरी छ। आम जनता पनि छलफल गर्न जरुरी छ। सकारात्मक कुरालाई सकारात्मक ढङ्गले लिन जरुरी छ। सबैले सबैलाई गाली गरेर, एकले अर्कालाई गाली गरेर मुलुक कहीँ पुग्दैन। त्यसो भएकाले यो दिशातर्फ अगाडि बढ्ने कुरामा हामी वास्तवमा वर्तमान सरकारले धेरै कुराहरू अगाडि बढाएको छ र हामी मूलत नेपाली जनता, नेपाल राष्ट्र अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको एउटा मूल फ्रेमभित्र अहिले मूल राजनीतिक दलहरू आएका छन् र दुईटा राजनीतिक पार्टी मूलत एमाले र काङ्ग्रेस र मुलुकको प्रमुख राजनीतिक दलहरू हुनुको कारणले यी दलहरूले आफ्नो दायित्व निर्वाह गरेको छ र त्यो दायित्व निर्वाह गर्दै गर्दा एउटा प्रमुख चुनौती पनि यो दुई दललाई छ। दुईटा दल मिलेर त गर्न सकेनन् भन्ने खालको प्रश्न भोलि तपाईँ मिडियाले जनताले गर्ने ठाउँ आउन नपरोस्, योतर्फ पनि हामी सचेत छौँ। म यति भन्दै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।